र हामीले 25 वर्ष निरन्तर यस विद्यालयमा सेवा गर्नुहुने दीर्घजीवी हाम्रा शिक्षकहरूलाई सम्मान कार्यक्रम पनि राखेका छौँ। हाम्रा यस विद्यालयमा 25 वर्ष निरन्तर सेवा गर्नुहुने हाम्रा दीर्घजीवी शिक्षक साथीहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। अनि यसरी नै हामीले वैशाख 14 गतेदेखि यस विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलाप सप्ताह हामीले सञ्चालन गरेका थियौँ र ती विभिन्न प्रतियोगितामा विजयी हुने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यसरी नै आजको यस कार्यक्रममा हामीले स्वयंसेवकको रूपमा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू इको क्लब, जुरेस र बाल क्लबलाई हामीले परिचालन गरेका छौँ। कृपया भाइ बहिनीहरू शान्त भइदिनु होला र हामी अब आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको यो शुभ घडीमा हामी पुनः गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नारालाई आत्मसात गर्दै, स्मरण गर्दै हामी समय सापेक्ष शिक्षालाई गुणस्तरीय रूपमा र समय सापेक्ष रूपमा व्यावहारिक शिक्षालाई विशेष रूपमा जोड दिँदै हामी हाम्रा अभिभावकहरूमा विश्वस्त पार्दै आजको कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र आजको पहिलो कार्यक्रम हामी आसन ग्रहण कार्यक्रमबाट आजको कार्यक्रम शुभारम्भ गर्नेछौँ। र आजको यस 69औं यस विद्यालयको वार्षिकोत्सवको सभापतिमा हुनुहुन्छ यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सिंहबहादुर महर्जनज्यू। म उहाँलाई आजको सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सिंहबहादुर महर्जन, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सिंहबहादुर महर्जन। यसरी नै आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिमा हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यू। आज उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँ केही कार्यक्रमको पछि आउने जानकारी हामीलाई प्राप्त भएको छ। यसरी नै विशिष्ट अतिथिमा हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका नगर उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यू र व्यस्तताको कारणले गर्दाखेरि उहाँ पनि कार्यक्रमको लगत्तै केही समयपछि आउनुहुनेछ। र यसरी नै आजको यस कार्यक्रमका हाम्रा विशिष्ट अतिथिमा हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री नरेन्द्र राज श्रेष्ठज्यू। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आउँदै हुनुहुन्छ हाम्रा अर्का विशिष्ट अतिथि चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री शिवकुमार महर्जनज्यू। कृपया उपस्थित महानुभावहरू तालीले साथ दिनुहोला। आजको यस कार्यक्रमका हाम्रा विशिष्ट अतिथिहरू चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री नरेन्द्र श्रेष्ठ अनि यसरी नै चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री शिवकुमार महर्जनज्यू। यसरी नै आजको यस कार्यक्रमका अतिथिहरूमा हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री विधिराज गिरिज्यू। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री अनिता अमात्य श्रेष्ठ। आउँदै हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री पार्वती सापकोटाज्यू। यसरी नै आजको यस कार्यक्रमका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय सङ्ग्रहालय छाउनीका प्रमुख श्री जयराम श्रेष्ठज्यू। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका हाम्रा अतिथि हुनुहुन्छ शिक्षा युवा तथा खेलकुद शाखा चन्द्रागिरी नगरपालिकाका प्रमुख श्री सुजन राज खनालज्यू। श्री सुजन राज खनालज्यू, कृपया मञ्चमा आसन ग्रहण गरिदिनु होला। यसरी नै आउँदै हुनुहुन्छ शिक्षा युवा तथा खेलकुद शाखाका वरिष्ठ विद्यालय निरीक्षक श्री बुद्धिप्रसाद भट्टज्यू। कृपया विद्यार्थी भाइ बहिनीहरू शान्त भइदिनु होला र स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू विशेष रूपमा हाम्रा साना विद्यार्थी भाइ बहिनीहरूको लागि बस्ने व्यवस्था र शान्त वातावरणको लागि आवश्यक सहयोग गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ श्री धर्मानन्द श्रेष्ठ, पूर्व विद्यार्थी समन्वय केन्द्रका संयोजक श्री धर्मानन्द श्रेष्ठ आउँदै हुनुहुन्छ। स्थानीय समाजसेवी तथा यस विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य श्री रमेश चन्द्र प्रधानज्यू आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ। यस विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री हरिभक्त महर्जनज्यू। यसरी नै हाम्रो यस कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ श्री पूर्णबहादुर महर्जनज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष। आउँदै हुनुहुन्छ श्री राजकुमार महर्जनज्यू, यस विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष। यसरी नै आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ यस विद्यालयका पूर्व शिक्षक शिक्षा प्रेमी श्री रामभक्त महर्जनज्यू। यसरी नै आजको यस कार्यक्रमका हाम्रा अर्का अतिथि हुनुहुन्छ श्री केदारनाथ श्रेष्ठज्यू, यस विद्यालयका पूर्व शिक्षक श्री केदारनाथ श्रेष्ठज्यू। यसरी नै आउँदै हुनुहुन्छ यस विद्यालयका हाम्रा पूर्व शिक्षक श्री राजेन्द्र महर्जनज्यू। कृपया म उहाँलाई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आउँदै हुनुहुन्छ पूर्व शिक्षक श्री प्रेम बहादुर महर्जनज्यू। आजको यस 59औं वार्षिकोत्सव कार्यक्रमका हाम्रा अर्का अतिथि हुनुहुन्छ श्री बलराम श्रेष्ठज्यू, विद्यालयका पूर्व शिक्षक श्री बलराम श्रेष्ठज्यू। अनि यसरी नै म आजको यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु हाम्रा अतिथि श्री कीर्ति स्मृति छात्रवृत्ति कोषका संरक्षक श्री महेश्वर श्रेष्ठ, श्री महेश्वर श्रेष्ठ आउँदै हुनुहुन्छ। आसन ग्रहणकै क्रममा भक्तबहादुर स्मृति शैक्षिक कोषका संरक्षक श्री कैलाश श्रेष्ठज्यू, श्री कैलाश श्रेष्ठ। स्थानीय समाजसेवी श्री ज्ञानबहादुर महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा आसन ग्रहण गर्ने क्रममा आउँदै हुनुहुन्छ आजको यस कार्यक्रमका हाम्रा अतिथि जेसुइट इन्टरनेसनल बोर्डिङ स्कुलका प्रिन्सिपल श्री सरोज महर्जनज्यू, श्री सरोज महर्जन। यसरी नै आउँदै हुनुहुन्छ यही स्कुलका प्रिन्सिपल श्री दीपक महर्जनज्यू। आउँदै हुनुहुन्छ सानो संसारका प्रिन्सिपल श्री रश्मिता महर्जनज्यू। अनि यसरी नै हाई न्यू भिजन एकाडेमीका प्रिन्सिपल श्री महेश्वर यादवज्यू। र आजको यस कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य श्री दीपक मान श्रेष्ठज्यू। कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु श्री दीपक मान श्रेष्ठज्यू। अनि यसरी नै आउँदै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री शम्भु बहादुर पत्नीज्यू, कृपया मञ्चमा आउनुहोला। यसरी नै आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मणिकुमार राई। विद्यार्थी भाइ बहिनीहरू कृपया तालीले साथ दिनुहोला। यसरी नै आउँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य श्री सम्झना राजोपाध्यायज्यू। आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मनिषा आले मगर। अर्का हाम्रा अतिथि हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य श्री लक्ष्मी श्रेष्ठ।
यस कार्यक्रमका अतिथि हुनुहुन्छ विद्यालय व्यवस्थापनका सदस्य श्री सङ्गीता बुढा। फेरि पनि म आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आउँदै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका सदस्य श्री सङ्गीता श्रेष्ठ, शिक्षक अभिभावक सङ्घका सदस्य श्री राधा गन्धर्वज्यू। यसरी नै शिक्षक अभिभावक सङ्घका हाम्रा अर्का सदस्य हुनुहुन्छ श्री रविना महर्जन। आउँदै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका सदस्य श्री कमला कुँवर। यसरी नै आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका सदस्य श्री रूपा श्रेष्ठ। हाम्रा अर्का सदस्य हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका श्री शकुन्तला कारणजी। कृपया मञ्चमा आसन ग्रहण गरिदिनु होला श्री शकुन्तला कारणजी। आउँदै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका सदस्य श्री तारादेवी रेग्मीज्यू। यसरी नै समाजसेवी शिक्षाविद श्री सुरेन्द्र खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ स्थानीय समाजसेवी श्री कृष्णलाल महर्जनज्यू। यसरी नै आसन ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ हाम्रा स्थानीय समाजसेवी श्री किरण महर्जनज्यू। र आजको यस 69औं वार्षिक उत्सव कार्यक्रमका हाम्रा विशिष्ट अतिथि चन्दागी नगरपालिकाका उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यू आजको यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कृपया म उहाँलाई पनि हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले साथ दिनु हुनुको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। र यसरी नै हाम्रो आसन ग्रहणको क्रम कार्यक्रममा जारी रहनेछ र बीचबीचमा हाम्रो आसन ग्रहणको कार्यक्रम हामी जारी नै राख्नेछौँ। र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिहरूलाई खादाले स्वागत गरिदिनुको लागि यस विद्यालयका सहकर्मी मित्र श्री चन्द्र कुमारी चपाई, श्री लक्ष्मी महर्जन, श्री सुस्मिता सुनवार अनि यसरी नै कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू मनोज बस्नेत, सरिता श्रेष्ठ र सृजना मगरलाई आजको यस कार्यक्रमका विशिष्ट अतिथि र अन्य अतिथिहरूलाई खादाले स्वागत गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यस विद्यालय व्यवस्थापन समितिका सदस्य शिक्षाप्रेमी समाजसेवी श्री दीपक मान श्रेष्ठज्यूलाई पनि म मञ्चमा कृपया मञ्चमा आइदिनु हुनुको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आजको यस कार्यक्रममा उपस्थित हाम्रा विशिष्ट अतिथिहरू र अन्य अतिथिहरूलाई हामीले आजको यस कार्यक्रममा खादाले स्वागत गर्दैछौँ। कृपया तालीले साथ दिनुहोला सबै यहाँ उपस्थित महानुभावहरू। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि र अन्य अतिथिहरूलाई स्वागत जारी छ र स्वागत गर्दै हुनुहुन्छ यस विद्यालयका शिक्षक श्री चन्द्र कुमारी सफाई, श्री लक्ष्मी महर्जन, सुस्मिता सुनवार अनि यसरी नै कक्षा 10 का हाम्रा विद्यार्थी भाइ बहिनीहरू। आज हामी यस विष्णुदेवी शिक्षा सदन माध्यमिक विद्यालयको 69औं वार्षिक उत्सवको शुभ घडीमा छौँ। आजको यो शुभ घडीमा हामी यहाँ उपस्थित भएका छौँ। एउटा राम्रो शुभ कार्यको प्रारम्भको लागि पनि नयाँ जोस जागरको साथ हामी उपस्थित भएका छौँ। सब गुणस्तरीय शिक्षाको लागि, समय सापेक्ष शिक्षाको लागि र अनि यसरी नै हाम्रा विद्यार्थीहरूको उज्जवल भविष्यको लागि विशेष मध्यनजर गर्दै हाम्रो प्रयास, हाम्रो मेहनत सदा सदा जारी रहनेछ। यहाँहरूमा म विश्वास गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु, हाम्रो प्रतिबद्धता सदा सदा गुणस्तरीय शिक्षाप्रति हामी सजग हुनेछौँ र गुणस्तरीय शिक्षा नै हाम्रो मुख्य प्रतिबद्धता रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र स्वागत कार्य जारी छ। आजको यस कार्यक्रममा हामी पहिलो चरणमा छौँ र पहिलो चरणमा हामी कक्षागत उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कृत गर्नेछौँ। यसरी नै अतिरिक्त क्रियाकलाप जुन सप्ताह हामीले सञ्चालन गरेका थियौँ, अतिरिक्त क्रियाकलाप सप्ताहमा भाग लिनुहुने हाम्रा प्रतियोगी सम्पूर्ण भाइ बहिनीहरू जो विजेता बन्नुभएको छ उहाँहरूलाई पनि हामी पुरस्कार वितरण गर्नेछौँ। अनि यसरी नै यस विद्यालयमा निरन्तर रूपमा 25 वर्ष सेवा गर्नुहुने दीर्घजीवी हाम्रा शिक्षक जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आज सम्मान कार्यक्रम रहेको छ। र कार्यक्रम शुभारम्भ गर्न चाहन्छु राष्ट्रिय गानबाट। कृपया राष्ट्रिय गानको सम्मानार्थ आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको शुभारम्भ गर्नेछौँ राष्ट्रिय गान। र आजको यो पहिलो चरणको औपचारिक कार्यक्रममा आजको यस कार्यक्रमका सभापतिको अनुमति लिएर अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यको लागि आउँदै हुनुहुन्छ यस विद्यालयका सहायक प्राध्यापक श्री श्यामभक्त महर्जनज्यू।
धन्यवाद श्री नन्दलाल श्रेष्ठज्यूलाई, कार्यक्रम सञ्चालकलाई। र आज हामी सबै उपस्थित भएका छौँ 69औं वार्षिक उत्सवका लागि। र सर्वप्रथम आजका यस कार्यक्रमका सभापति, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री श्यामबहादुर महर्जनज्यू र त्यसै गरी आजका प्रमुख अतिथिज्यू यहाँ आइपुग्नु भएको छैन, नगर प्रमुख चन्द्रागिरी नगरपालिका नगर प्रमुख घनश्याम गिरीज्यू, त्यसै गरी नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यू र विशेष अतिथिज्यूहरू यसै वडाका वडा अध्यक्ष नरेन्द्र श्रेष्ठज्यू, त्यसै गरी वडा नम्बर 10 का शिवकुमार महर्जनज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू जो विद्यालय व्यवस्थापन समितिका र शिक्षक अभिभावक सङ्घका अध्यक्ष सदस्यहरू, त्यस्तै गरी वडा नम्बर 11 का सदस्यज्यूहरू र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू र त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, आज यो दिन अत्यन्तै महत्त्वपूर्ण छ, किनकि हामी आज 69औं वार्षिक उत्सव मनाउन सफल भएका छौँ। यो सफलता यहाँहरूकै सहयोगबाट आज सम्भव भएको हो। मलाला युसुफजईले भनेको छ, "One child, one teacher, one book, one thing,